राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओलि अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेका छ। राज्य व्यवस्थामा बस्ने मान्छेले शिक्षा र स्वास्थ्य रोजगारी दिएनन् भने तिनीहरूलाई चाहिँ के कारबाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखेको छैन। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो, अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पर्यो, जम्मै बिचौलिया, त्यो बिचौलियालाई कारबाही गर्नु पर्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र आउँछ भनेर। राज्य व्यवस्थामा बस्ने मान्छेले शिक्षा र स्वास्थ्य रोजगारी दिएनन् भने तिनीहरूलाई चाहिँ के कारबाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखेको छैन। त्यो लेख्न त कन्चा ठुलो कुरा भयो र। अहिले हामी यतिजना बसे हामी चन्द्रमामा छौँ भन्ने होला, हामी छैनौँ भने चाहिँ झुटो बोल्यो भने के कारबाही गर्ने? आज अमेरिका विकास भयो विकास भयो भन्नुहुन्छ, त्यो विकास हुनुको पछाडिको कारण संविधान नै हो। केसम्म छ भने राष्ट्रपतिको जो अहिले उम्मेदार छ त्यो उम्मेदारले एउटा शोधपत्र जारी गर्छ, त्यो शोधपत्र अन्तर्गत बसेर उहाँले 5 वर्ष काम गर्नु भएन भने कुनै पनि नागरिक उठेर अदालतमा मुद्दा हाल्यो भने त्यो मान्छेलाई कारबाही हुन्छ। अनि यो हामीले लेख्यौँ नि त होइन संविधानमा, म त छैन, प्रभुजी त हुनुहुन्थ्यो मान्यज्यूहरू, त्यतिखेर के हेरेर बस्नुभयो भन्छु म चाहिँ। मौलिक हक लेख्नुभयो, जस्तै शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, श्रम दिने भनेर लेख्नुभयो। तर त्यो यदि राज्यले दिएन भने राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारबाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्दै पर्दैन थियो। त्यो कमजोरी भयो नम्बर 1। अर्को कमजोरी, अब मभन्दा बढी त डाक्टर साहबहरू त त्यतिखेर हाम्रो डाक्टर साहब दीक्षित डाक्टर साहब त अब हामी जन्मिनभन्दा 20-25 वर्ष अगाडिदेखि नै डाक्टर भएर हिँड्नु भएको थियो। डाक्टर साहब पनि अब कहिले प्रोफेसर हुनुभयो भनेर सोधेको 2037 सालमा भयो बाबु भन्नुभयो डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले। म 48मा जन्मेको होइन। उहाँले पञ्चायत पनि भोग्नु भएको छ, उहाँले बहुदलीय प्रजातन्त्र पनि भोग्नु भएको छ, उहाँले राजा ज्ञानेन्द्र सरकारको शासन पनि भोग्नु भएको छ। अब कति 19 महिना थियो कि 6 महिना 9 महिना 12 महिना कति थियो होइन। उहाँले लोकतन्त्र पनि भोग्नु भएको छ, उहाँले अहिले गणतन्त्र भोगिराख्नु भएको छ। लु भन्नु त के कुरा फरक देख्नुभयो? 2046 सालपछि 2048 सालमा जसरी सांसदहरूको निर्वाचन हुन्थ्यो अहिले पनि त्यसरी नै निर्वाचन हुन्छ। 2048 सालमा जसरी संसदहरूले प्रधानमन्त्री बनाउँथे अहिले पनि त्यसरी नै प्रधानमन्त्री बनाइन्छ। अनि यिनीहरूले चाहिँ के गर्यो भने यो आज रिपोर्टर्स क्लब भनेर नाम लेखेको छ, अब यसको नाम भोलिदेखि म्याकडोनल्ड क्लब लेखे जस्तो क्या। यो ठाउँ त यही हो नि त, आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ हो। त्यो भए हुनाले यहाँ के भयो भने जनतालाई पटक पटक व्यवस्था परिवर्तन गर्यौँ भन्छ। के परिवर्तन गर्यौँ? पञ्चायत कालमा भएको मन्त्री अहिले पनि मन्त्री छन् ल गणतन्त्र। के परिवर्तन गर्यौ? राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओलि अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेका छ। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन। तर नाम परिवर्तन भयो। के परिवर्तन भयो भने कहिले त्यसलाई यिनीहरूले गणतन्त्र भने, कहिले त्यसलाई यिनले लोकतन्त्र भने, कहिले यिनीहरूले त्यसलाई चाहिँ जनताको बहुदलीय प्रजातन्त्र भने। बस। अब म एउटा संविधानको तपाईँको प्रत्येक धारा धारा पढेर सुनाउँछु के के कुरा संशोधन गर्नुपर्छ भन्ने कुरा। जनताले अहिले हामीले कर तिर्छौँ, म त संसदमा उठाएको उठाइछु, तर एकजनाले के गर्ने? एक्लो बृहस्पति जस्तो भैया भइदियो अब त ढम्मै गरिन्थ्यो, एक्लो मङ्गल ग्रह भइयो। सिधा कुरो के गर्ने? अस्ति जुम्लाको स्याउ बिक्री भएन, कस्तोसम्म आजित छ आज यो देश कसरी बन्छ क्या? स्याउ फलाउनु पर्यो मेरा दाजुभाइ हो भनेर मैले गाउँ गाउँमा गएर सिँचाइ उपलब्ध गराइयो। कार्टुन छैन भने दाजुभाइहरूले यहाँ मन्त्रालयमा राखेर कार्टुन उपलब्ध गराइयो। बाटो भएन भने अमेरिकामा बस्दाखेरि पनि मैले राति 12 बजे यहाँका डिजीहरूलाई फोन गरेर त्यो बाटो खुलाउँछु। जुम्लाको सडक कार्यालयको अहिले पनि डोजर बाटोमा राखेको छ। ठाउँ ठाउँमा 3-4 ठाउँमा बाटोमा तपाईँको डोजर मैले अहिले पनि इमर्जेन्सीमा राख्न लगाएको छु। तर मलाई यो संविधानले त्यो अधिकार दिँदैन। सांसदको काम कानुन बना भन्छ, तर कानुन मात्र बनाएर हुनेवाला छ त? ट्रकका ट्रक स्याउ अट्किए भन्यो, रातभरि दिनभरि बाटो बनायो। बाटो बनाएर सुर्खेतका डिजी कार्यालयका तपाईँको त्यहाँ डोजर र स्काइभेटर, जुम्लाका सडकका डिजी र डिजी कार्यालयका स्काइभेटर र डोजर अहिले तपाईँले जानुभयो कालीकोटमा भेट्नुहुन्छ, दैलेखमा भेट्नुहुन्छ, आधा सुर्खेतमा भेट्नुहुन्छ। मैले सडकभन्दा दायाँ बायाँ नराख है, किनभने बाटो पहिरो खस्ने बित्तिकै पन्साइहाल्नुपर्छ, स्याउ कुहिन्छ भनेर गरियो, सबै स्याउ ल्याइयो। यहाँ ल्याएपछि कालीमाटीमा जानुस्, व्यापारी जुम्ली स्याउै किन्दैन। 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पऱ्यो स्याउ। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो। अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पर्यो। जम्मै बिचौलिया, त्यो बिचौलियालाई कारवाही गर्नु पर्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे। अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र आउँछ भनेर हो लाग्यो होला, उहाँ बिरामी हुनुहुन्छ होला, तर बिरामी भँदाखेरि आदेश दिन सकिँदैन। स्याउलाई चेक गरिदिनुहोस्, विदेशबाट आएको स्याउमा विभिन्न तत्त्वहरू हुन्छ भनेर मैले संसदमै राखेँ। हुँदा हुँदा जुम्लाको स्याउ र यहाँको विदेशी स्याउ कस्तो हुन्छ भनेर सभामुखलाई दिएँ। सभामुखलाई के पनि भने यो विदेशी स्याउ नखानु, यसमा विभिन्न तत्त्वहरू फलेका छन्, एक वर्षसम्म नकुहिने बनाएको हुन्छ विदेशी स्याउ, किनभने त्यसमा स्प्रे हालेको हुन्छ, विभिन्न औषधि हालेको हुन्छ, मैल लगाएको हुन्छ। जुम्लाको स्याउ त 2 महिनाभन्दा बढी टिक्दैन नि त। अनि जनता पनि कस्ता भने विदेशी भन्दा स्वदेशी भन्दा विदेशी मन पराउँछ। अब त्यो व्यवसायीहरू लिँदैनन्। त्यो व्यवसाय नलिएपछि सरकारले स्पष्ट कानुन बनाउनु पर्दैन। नेपालको तपाईँको जडीबुटीहरू, नेपालको कृषिहरू, नेपालको स्याउ, सुन्तला, जुनारहरू यदि नेपालका व्यवसायीले किनेनन् भने विदेशी सामान रोकिदिनुहोस् त। अहिले विदेशबाट आउने 6 अर्बको स्याउ हुन्छ, सरकारले अहिले केही पनि गर्नु पर्दैन। एउटा कानुन पारित गरेर अहिले मन्त्री परिषदले निर्णय गराएर ठ्याप्प रोकिदिनुहोस्। जुम्लाको स्याउका एकजनाको पनि ट्रक खेर जाँदैन। 50 करोडको स्याउ जुम्लाले यसबाट खलाएको छ। हामीले पछिल्लो वर्ष 1 अर्बको पुऱ्याउँछौँ। देश यसरी विकास हुने हो। कानुन छ छैन? अनि कानुन बनेन भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ? तपाईँहरू ल्याउँदाखेरि यो व्यवस्था ल्याउने अनि कानुन बनेर भन्यो अहिले रुवाबासी गर्ने, कति गाह्रो छ कानुन। ल गैर सरकारी विधेयक एउटा दर्ता गर्नु पर्यो। ल अस्ति म अमेरिका गएको, कति बिल पास गर्यौ भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई, त्यहाँका सांसदहरूले भेटघाट गरेको थिएँ। मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ। कारण किनभने तिमीहरू कसरी विकसित भयो त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गर्यौ भन्दाखेरि 3000 बिल पास गर्यौँ भन्छन् एक वर्षमा। नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँ, उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो, यहाँ दसैँमा नभने कालो टिका लगाउँछन् फटाहरू। अमेरिकामा पास गरिसक्नुभयो दसैँ भन्ने बिल, अमेरिकाको संसदले पास गरेको छ दसैँ, नेपालमा उत्पन्न भएको भनेर। यहाँ भारतीय भन्छ, भारतमा दसैँ, भारतमा दसैँ नै मान्दैन, दीपावली मनाउँछ। यस्तो किसिमको अवस्थाले देशको कला, धर्म, संस्कृति, यहाँको उत्पादनसँग घृणा गर्ने, विदेशीले जे ल्याए त्यो चिज मन पराउने।
म सांसद भएर यो सम्मानित प्रतिनिधि सभामा आउँदै गर्दा लाग्थ्यो, लामो राजनीति गरेर आएका माननीय सांसदहरूको बोली, गरेको व्यवहार हामीले धेरै कुरा सिक्न सक्छौँ र जनतालाई बाचा गरेका संविधानमा लेखिएका निर्माण गर्न बाँकी धेरै कानुनहरू निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। तर यहाँ त नितान्त फरक दृश्यहरू देख्न पाइँदो रहेछ। नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो सभामुख महोदय। दुर्भाग्य हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ। यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ, जनताहरू निराश हुँदै गइरहेका छन्। सम्माननीय सभामुख महोदय, केही समय अघि विद्यमान माननीयज्यूहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो। हामी अपमानित भएरै भए पनि बचतकर्ताको बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ। आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ। तर सभामुख महोदय, हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएका सांसदहरूलाई केही थाहा छैन, सम्बन्धित निकायलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तर सभामुख महोदय, आज त यत्र तत्र सर्वत्र प्रमाणै प्रमाण छताछुल्ल छ।
हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ। ती प्रमाणहरू छताछुल्ल छ।